नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले जरिङ्गो सागको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। जरिङ्गो चाहिँ मैले सबै सफा गरिवरी केलाएर काट्नुलाई सुरु गरिराखेको छु। यो जरिङ्गो चाहिँ मैले आफै कौसीमा गमलामा रोपेको जरिङ्गोको साग हो। यो चाहिँ अरू सागभन्दा अलग तरिकाले पकाउनु पर्दछ। हजुरहरूलाई म पकाएर देखाउँछु। हेर्नुहोस् त, यति भयो जरिङ्गोको साग। जरिङ्गोको साग चाहिँ पहिला पानी बसाउनु पर्छ, अनि त्यसमा अलिक थोरै अनि नुन लगाउनु पर्छ। बसाएर पानी अनि बफ्याएर पकाउनु पर्छ। यसलाई चाहिँ बफ्याउनु पर्छ, एकछिन पानीमा उमाल्नु पर्छ। अरू सागभन्दा चाहिँ यो अलग तरिकाले पकाउनु पर्छ। हेर्नुहोस् त, अझ हजुरहरूले पनि एकपल्ट पकाएर खानुहोला। यो बजारमा नि पाइन्छ। यो पाकिसक्यो, बफ्याइसकेँ मैले। हेर्नुहोस् त, अब पानी तर्काएर राखेको छु मैले चाल्नीमा। अब तोरीको तेल लगाउँदैछु म अहिले कराईमा। अब यसमा चाहिँ अन्डा लगाएर पकाउँदाखेरि असाध्यै मिठो हुन्छ। मैले चाहिँ त्यो सागमा दुईवटा अन्डा तयारी पारेको छु। अब अन्डाको पकाउनुलाई तयार हुँदैछ। अब त्यसमा नुन स्वाद अनुसार लगाउने, त्यस पछाडि जिरा धनियाँको धुलो थोरै, थोरै अदुवा लसुनको पेस्ट हो यो चाहिँ, मसिनो गरेर काटेको हरियो खोर्सानी, त्यस पछाडि प्याज। हजुरहरू कतिको पिरो खानुहुन्छ त्यही अनुसार लगाउनु होला। मसिनो गरेर काटेको टमाटर मैले चाहिँ एउटा जति लगाउँदैछु, अरू चाहिँ अहिले सागमा लगाउनु पर्छ। हेर्नुहोस् त, त्यसलाई मजाले फिट्ने। अब अन्डालाई चाहिँ मसला नुनहरू लाग्ने गरेर फिट्नुपर्छ। अब तेल तातिसक्यो, अब अन्डालाई पकाउनु पर्छ। लगाइसकेँ कराईमा। हेर्नुहोस् त, अन्डा पकाउँदैछु। अब यसलाई राम्ररी चलाउनु पर्छ पाकुन्जेलसम्म। अन्डालाई चाहिँ भुजिया तरिकाले मजाले छुट्टिने गरेर पकाउनु पर्छ। फुरफुर पारेर मजाले पकाउनु पर्छ। हेर्नुहोस् त, अन्डा पनि पाक्नु लागिसक्यो। हजुरहरूलाई अचम्म पनि लाग्नु सक्छ सागमा पनि अन्डा भनेर, तर यसरी पकाएको चाहिँ असाध्यै मिठो हुन्छ। अन्डा लगाएर पकाएको चाहिँ। अब अन्डालाई म निकाल्दैछु, बटुकोमा निकालिसकेँ। अब फेरि तेल लगाउँदैछु साग पकाउनुको लागि। जरिङ्गोको साग हो यो। साग चाहिँ हजुरहरूले पनि खान सक्नुहुन्छ, बजारहरूमा पाइन्छ। यो चाहिँ धेरै चाहिँ चिसो ठाउँमा हुन्छ। मेथी लगाएँ, जिरा लगाएँ थोरै, त्यस पछाडि अदुवा लसुन मसिनो गरेर काटेको लगाएँ, लसुन पनि लगाएँ मसिनो गरी काटेको। यसलाई राम्ररी चलाउनु पर्छ। रातो रातो कलर भइसक्यो। अब मसिनो गरेर काटेको प्याज लगाउँदैछु। त्यसलाई पनि एकछिन फ्राई गर्ने। अब अघि काटेको टमाटर लगाउँदैछु, मसिनो गरेर काटेको टमाटर। नुन चाहिँ स्वाद अनुसार मैले अघि उसिन्दा पनि लगाएको छु, विचार गरेर लगाउनुपर्छ, थोरै लगाएँ। अब एकछिन पकाउनुपर्छ।
उसिनेर राखेको जरिङ्गोको साग लगाउँदैछु। जरिङ्गोको साग चाहिँ स्वास्थ्यको लागि पनि अति लाभदायक हुन्छ। हजुरहरूले पनि एकपल्ट चाखेर हेर्नुहोला, पकाएर चाखेर यसरी नै। अब अन्डा लगाउनुपर्छ अघि पकाएको। अब त्यसलाई फेरि मिक्स गर्नुपर्छ सबैतिर लाग्ने गरेर। ल हेर्नुहोस् त हजुर, कति राम्रो भयो। खाँदा पनि मिठो हुन्छ यसरी पकाएको। एकछिन छोप्नुपर्छ 5 मिनट जति। पाकिसकेको छ अन्डा पनि, जरिङ्गोको साग पनि, त्यस कारणले एकैछिन मात्रै छोप्ने। ल चलाउने मजाले। अब तयारी भइसक्यो पाकेर। अब म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। हेर्नुहोस् त, सर्भ गरेर देखाउँदैछु। अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ, मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। साथीभाइहरूसँग सेयर पनि गरिदिनु होला। धन्यवाद।